नमस्कार। सोध्नुहोस, सोध्नुहोस, फेरि सोध्नुहोस। सफलताको एउटा असाध्यै सरल तर महत्त्वपूर्ण सूत्र सोध्नुहोस। आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी यस बारेमा विचार विमर्श गर्न गइरहेका छौँ। यो महत्त्वपूर्ण सेयरिङलाई अन्य मित्रहरूको साथमा पनि सेयरिङ गरिदिन म अनुरोध गर्न चाहन्छु। अब आजको विषयवस्तुमा अगाडि बढौँ। सफलताको लागि सरल तर असाध्यै महत्त्वपूर्ण एउटा सूत्र भनेको चाहिँ सोध्नुहोस्, सोध्ने कला। के सोध्ने, कसरी सोध्ने, कसलाई सोध्ने, यसबारेमा हामीले बुझ्न जरुरी छ। मित्रहरू, हामीले जीवनमा आफ्नो ठाउँमा सफलता चाहिरहेको हुन्छौँ। कोही विद्यार्थी छौँ, पढाइमा सफलता खोजिरहेका छौँ, कोही खेलाडी छौँ, खेलमा सफलता, कोही लेखक छौँ, कोही कलाकार छौँ, कोही व्यवसायी छौँ, कोही जागिरे छौँ। आफ्नो क्षेत्रमा हामी छौँ त त्यहाँ हामीले सफलता प्राप्त गर्न खोजिरहेका हुन्छौँ र त्यो सफलता प्राप्त गर्नको लागि हामीलाई धेरै प्रकारको धेरै मानिसको सहयोग चाहिन्छ। कहीँ कहीँ हामीले पैसै तिरेर तालिम लिइरहेको हुन्छौँ। सफलता प्राप्त गर्ने दौरानमा धेरै बाधाहरू आइपर्छ, त्यसलाई कसरी सामना गर्ने, कसरी अगाडि बढ्दा ठिक हुन्छ, हामीलाई थुप्रै किसिमको कुराहरू चाहिन्छ अनि मात्र हामीले सोचे जस्तो उल्लेख्य सफलता प्राप्त गर्न सक्छौँ। अब त्यसमा हामीलाई त्यो यात्रामा हामीलाई सहयोग गर्ने मान्छेले वास्ता नगरेको, गुप्त रहेको, कमसल ठानिरहेको महत्त्वपूर्ण सूत्र भनेको सोध्ने कला। सोध्ने कला हजुर। यो विषयमा अमेरिकाका एकजना प्रसिद्ध लेखक ज्याक क्यानफिल्डले the success principal भनेर एउटा सुन्दर किताब लेख्नु भएको छ। यहाँले पढ्न सक्नुहुन्छ, मसँग पनि छ त्यो। यो किताबमा पनि एउटा टपिक्स राखिदिनु भएको छ, सोध्ने, सोध्ने, सोध्ने। निश्चित रूपमा यो सोध्ने कला भनेको चाहिँ फ्री अफ कस्ट, सित्तैमा तर महत्त्वपूर्ण कुराहरू प्राप्त गर्ने कला हो। अब यसबारेमा अलि डिटेलमा बुझौँ हामी। त मित्रहरू, हामीले बाटोमा कहिलेकाहीँ यात्रा गर्दाखेरि बाटो बिर्स्यौँ, हामीले जान खोजेको ठाउँ बिर्स्यौँ, त्यसको बारेमा इन्फर्मेसन थाहा छैन भने आसपासका मान्छेलाई सोधेर अनि हामी ठ्याक्कै त्यहाँ पुग्छौँ। ठिक त्यसै गरी हाम्रो सफलताको लागि पनि हामीले यसरी नै सोध्ने बानी विकास गर्नुपर्छ। अक्सर मानिसहरू चाहिँ नो भनिदिन्छ कि मेरो चाहिँ इज्जत जान्छ कि, म अलि तल पर्छु कि, के होला के होला, कसो होला कसो होला, उसले के सोच्ला कसो, यसरी मान्छेले नकारात्मक दृष्टिकोण राखिरहेको हुन्छन् अनि हत्तपत्त मुखै खोल्दैन। तर हाम्रो गुरुजनहरूले, सफलताका सिद्धान्तकारहरूले, सफलता प्राप्त गरेका मानिसहरूले, कतिपय मेरो आफ्नो अनुभव पनि छ, यहाँहरूको अनुभव पनि होला, त यो जम्मैलाई जोडेर हेर्ने भने सित्तैमा सोद्धाखेरि हामीले सफलताको लागि बडो बहुमूल्य सूत्र प्राप्त गर्न सक्छौँ। अब के सोध्ने त? के सोध्ने भन्दा हामी कुन क्षेत्रमा काम गरिरहेका छौँ, के सफलता प्राप्त गर्न खोजिरहेका छौँ, त्यस सम्बन्धी कुराहरू सोध्नु पर्यो हामीले। जस्तो एउटा विद्यार्थी छ भने उसले पढाइमा उल्लेख्य उन्नति गर्न चाहेको होला, जिपिए 4 ल्याउन चाहेको होला, टप गर्न चाहेको होला, त उसले के गर्नु पर्यो भने आफूलाई सहयोग गर्ने व्यक्तिहरूको लिस्ट बनाउने अनि लिस्ट बनाएर त्यहाँ गएर सोध्ने। जस्तो गणितको केही सोध्नु छ भनेदेखि गएर चाहिँ मलाई गणितमा 100मा 100 ल्याउनु छ, कसो गर्ने होला भनेर यसरी सोध्यो भने आसपासका केही शिक्षकहरूलाई, त्यस अगाडि पास गरेका मानिसहरूलाई, अनुभवी व्यक्तिहरूलाई सोध्यो भने यसो यसो गर्नुपर्छ, मैले यसो यसो गरेँ, फल्नाले यसो यसो गरेँ भनेर उनीहरूले बताइदिन्छ। अनि त्यस पछाडि ए भनेर हामीलाई त्यहाँबाट सूत्र मिल्छ। निरन्तर जुनसुकै काममा पनि जे चाहेको हो त्यस काममा सोध्नुपर्छ, खोज्नुपर्छ, सोध्नुपर्छ। सोध्ने भनेको नि खोज्ने त हो नि। अब कोही मान्छेले व्यापारमा उन्नति चाहेको छ भने त्यही क्षेत्रको व्यापारी मान्छेहरू को को छन् त, कसरी जाने, अलि झुकेर जाने कि कोही मार्फत सङ्गत मिलाएर जाने कि कसरी कनेक्सन मिलाउने, त्यहाँ गएर हजुर मैले नि यसो यसो गरेको थिएँ, कसो गर्ने होला भन्यो भने उसले यसो गर्नुहोस् भनिहाल्छ, हैन। अब कतिपय मानिसहरूले जागिरमा उन्नति चाहेका छन्, पद प्रतिष्ठा पाउनु पर्नेछ, कसो गर्ने होला भन्यो भने अर्को मान्छेले यसो यसो गर्नुहोस् न, मैले नि यसरी नै उन्नति गरेँ भनि नै हाल्छ। त्यस कारणले यो सित्तैमा पाउने कला हो, तर मान्छेले यसलाई कमसल ठानिरहेको छन्, कमजोर ठानिरहेको छन्। यो भनेको आफूलाई कमजोर देखाउने चिज हो भनेर मान्छेले गलत रूपमा लिइरहेका छन्, तर यो बिल्कुल होइन। हामीले निरन्तर खोजी गरिरह्यौँ, निरन्तर सोध्ने कलाको विकास गर्यौँ भने संसारभर मानिसहरूले जसरी प्रगति गरेका छन् यही बाटो मार्फत हामीले पनि प्राप्त गर्न सक्छौँ। यतिसम्म कि एकजना मेरो मित्र हुनुहुन्थ्यो, उहाँले एकजना सुन्दर महिलालाई मन पराउनुहुन्थ्यो। अब ती महिला सुन्दर थिइन्, जसले पनि उनलाई मन पराउँथिन्, तर मेरो मित्रले चाहिँ निरन्तर निरन्तर सोधिरहने, खोजिरहने, चासो लिइरहने, गरेको गरेकै गरेको गरेकै गरेर अन्तमा बे नै भयो। यस्तो थुप्रै उदाहरणहरू छ। तर सोध्नु चाहिँ पर्छ। अब कतिपल्ट सोध्ने त, काम नभइन्जेलसम्म प्रयास जारी राख्नुपर्छ। यही किताबमा ज्याक क्यानफिल्डले जो यो the success principal छ, यो किताबमा एउटा चाहिँ यहाँ अनुभव राख्नुभएको छ। उहाँले भन्नुहुन्छ जो यो सेल्स पर्सन मान्छे हुन्छ, सेल्स गर्ने, सामानहरू बेच्ने, यो 44% मान्छेहरूले चाहिँ एकचोटि कल गरेपछि छोडिदिइहाल्छन् अरे। एकचोटि कल गर्ने, छोडिदिने। त्यस पछाडि 24% मान्छेहरूले दोस्रोचोटि कल गर्छन् अरे, अनि छोडिदिन्छन् अरे। अनि 14% मानिसहरूले चाहिँ तेस्रो पटक कल गर्छन् अरे, अनि फेरि छोडिदिइहाल्छ अरे। 12% मानिसहरूले चाहिँ चौथो पटक कल गरेर छोडिदिन्छन् अरे। यसरी हेर्दाखेरि चाहिँ 94% मान्छेहरूले चाहिँ 4 पटकसम्म प्रयास गर्छन्, 4 पटकसम्म सोध्छन्, त्यस पछाडि छोडिदिन्छन् भनेर भनिन्छ। अब 6% मान्छेले चाहिँ जबसम्म सफलता मिल्दैन तबसम्म, जबसम्म पाइन्न, जबसम्म कन्टिन्युसली गर्छन् र उनीहरूले प्राप्त गर्छन् भनेर भनिन्छ। त्यस कारणले हामीले निरन्तर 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 सोधिरहनुपर्छ, खोजिरहनुपर्छ। के चाहेको हो हामीले, के चाहेको हो त्यसको विषयमा डायरीमा नेमलिसै तयार गरेर खोजिरहनुपर्छ, खोजिरहनुपर्छ। त्यसले हामीलाई सित्तैमा ठुलो सफलता मिल्छ। अब कसरी सोध्ने त? सोध्नेको पनि कला छ। धेरै मान्छेहरूले चाहिँ हेजिटेसन राख्छन्, अलिकति हिचकिचाहट राख्छन्, हुँदैन होला, नाइ भन्छन् होला भन्ने लाग्छन्। तर हामीले जहिले पनि सकारात्मक भावका साथ सोध्नुपर्छ। पहिलो कुरा चाहिँ सकारात्मक भावका साथ सोध्नु पर्यो। कसैलाई केही सोध्नु छ, एउटा खेलाडीलाई कसरी पेनल्टी किक गर्ने होला फुटबल खेलाडीलाई सोध्यो भने अब उसले मलाई थाहा छैन अरूलाई सोध भन्यो भने पनि ठिकै छ भन्ने किसिमले पोजिटिभ रूपमा चाहिँ अगाडि नै तयार हुनुपर्छ। सबैबाट चाहिँ हामीले सोधेको ठाउँबाट सबैबाट हामीलाई चाहेको सूचनाहरू आउँछ भन्ने त छैन, नआए पनि ठिकै छ भनेर पहिल्यै पोजिटिभ मेन्टल एटिच्युड बनाउनु पर्ने हुन्छ। पहिल्यै हाम्रो पोजिटिभ माइन्डसेट बनाउनु पर्छ, जे परे पनि ठिकै छ, त्यसपछि फेरि अर्कोलाई सोध्छु, त्यहाँबाट भएन भने फेरि अर्कोलाई सोध्छु, कन्टिन्युटी जारी राख्नु पर्यो। त्यस कारणले पहिलो नम्बरमा सोद्धा सकारात्मक भावको साथ सोध्ने। दोस्रोमा सोद्धा चाहिँ हामीले यस्तो ठान्नुपर्छ कि अब जसलाई मैले सोध्दैछु त्यहाँबाट ठिक ठिक सूचना आउँछ र यसले मलाई अगाडि बढ्नको लागि मद्दत गर्छ भनेर परिकल्पना गर्ने। एकदम राम्रो, अब म फल्नालाई आज सोध्न जाँदैछु, उसले मलाई बडो प्रीतिकर खुसी भएर उसको सूत्र बताउँछ भनेर पहिल्यै एज्युम गरेर त्यस्तो इमेजिनेसन गरेर जाने र त्यसले हामीलाई धेरै हदसम्म सहयोग गर्छ। र तेस्रो चाहिँ त्यस्तो सम्बन्धित मान्छेहरू जोसँग उच्च किसिमको अनुभव छ त्यस्तो व्यक्तिहरूलाई फेरि सोध्ने। र पाँचौँ नम्बरमा, चौथो नम्बरमा चाहिँ हामी कन्टिन्युसली सोधि नै रहनुपर्छ। यसरी यो सोध्ने बानीको अभ्यास गर्यौँ भने हाम्रो जीवनको कतिपय मुस्किलहरू चाहिँ यसै समाधान भएर जान्छ। हाम्रो जो प्रगतिको बाटोमा जो अवरोध थियो, त्यो अवरोध पनि यतिकै हटेर जान्छ। त्यस कारणले हामीले सोध्ने बानीको विकास गर्नुपर्छ। सोध्ने बानी भनेको असाध्यै अद्भुत कला हो। यो बिल्कुल नकारात्मक छैन। यसले मान्छेलाई कसैलाई निच देखाउने, कसैलाई तल पार्ने, गलत हुने भन्ने कहीँ छैन। आजसम्म दुनियाँमा कसैले पनि सोधेर गल्ती गरेका छैनन्, कसैले पनि सोधेर गल्तीको महसुस गर्नु परेका छैनन्। सबैले जे सोधेका छन् त्यो कुराहरू प्राप्त गरेका छन्। त्यस कारणले आसपासमा आफूलाई आफ्नो यात्रामा आफ्नो सफलताका लागि सहयोग गर्ने मानिसहरूलाई हामीले पनि मिलाएर उनीहरूलाई पनि सम्मान हुने गरी जता पाए त्यतै बाटोमा, फोनमा यस्ता कुराहरू सोध्ने होइन, कहीँ बसेर कहीँ राम्रो ठाउँमा उसलाई पनि सम्मान दिएर, घरमा बोलाएर, उसको अफिसमै गएर, कहीँ कफी सपमा भेटेर उसलाई पनि सम्मान दिएर सोध्यौँ भने हामीले निःशुल्क त्यहाँबाट बहुमूल्य अनुभव प्राप्त गर्छौँ र त्यो बहुमूल्य अनुभवको आधारमा त्यसको सिँढीमा टेकेर हामीले सफलता प्राप्त गर्न सक्छौँ। त्यस कारणले सोध्ने कला, विनम्रतापूर्वक सोध्ने कला चाहिँ असाध्यै महत्त्वपूर्ण छ। यसलाई हामी डेभलप गर्दै हाम्रो सफलतालाई अगाडि बढाउँछौँ। Thank you very much. Have a good time ahead. भवतु सर्वमङ्गलम।